तपाईँको फिजिकली मेन्टली फिट हुनुहुन्छ कि अहिले नै इन्सपेक्टर दिने त प्रक्रिया पुरा नगरिकन सबैमा सरिक हुनु पऱ्यो नि त तपाईँ। ठिक छ, तपाईँको everything is okay, but you have to undergo the all the stage, जुन प्रक्रिया हो त्यसमा त जानु पऱ्यो नि त भन्ने हो कि। त्यही भएर त्यो एभिडेन्सियल भ्याल्यु भएको चाहिँ हुनुपर्छ भन्ने हो स्पेसली अभिलेख। अब अभिलेखलाई हामी कसरी बाँड्न सक्छौँ भन्दा हेर्नुहोस्, यसको पनि विभिन्न किसिमको प्रकार र प्रकृति छ। अभिलेखलाई विभिन्न प्रकारले वर्गीकरण गर्न सकिन्छ। प्रकृतिको आधारमा अभिलेखलाई निम्न पाँचवटा प्रकारले वर्गीकरण गर्न सकिन्छ। पहिलो चाहिँ पत्राचार सम्बन्धी अभिलेख, नामबाटै थाहा छ, कुनै पनि सङ्गठनमा प्राप्त हुने र सङ्गठनबाट लिखित रूपमा बाहिर जाने कुनै पनि पत्राचारहरू है, जेसँग लेखा सम्बन्धी, अब अकाउन्ट सम्बन्धी हेर्नुहोस्, अब जति पनि हाम्रो तलब भत्ता रासन, अब ठेका पट्टा होइन, जे पनि खरिददारी किनबेच, अब प्रबन्ध सम्बन्धी ती लेखा सम्बन्धी भयो है। ए बाबु, अनि त्यसपछि लेखा सम्बन्धीमा त्यो हाम्रो एकाउन्ट सेक्सन सम्बन्धी सबै कुराहरू आए है। त्यसमा त्यसको भेग अब अहिलेको जति पनि हाम्रो लेनदेनदेखि लिएर यी सबै कुराहरू, अब टेन्डर ई बिडिङदेखि लिएर खरिददारीदेखि लिएर है सबै कुराहरू, तलब भत्ता रासन सबै कुराहरू त्यसमा आयो। कानुनी अभिलेख, कानुनसँग सम्बन्धित अब जस्तै अहिले हाम्रो अब यो इन्टरनेसनल रूपमा मान्यता प्राप्त होला त्यस्ता अभिलेखहरू, सन्धि सम्झौताहरू हुन्छन् जुन राष्ट्र राष्ट्रका बिच वा हाम्रै भित्र पनि जुन प्रहरी ऐन नियमावली लगायत नेपाल प्रहरीलाई दिएका आखिर हाम्रो अधिकारका कुराहरू कानुनले गाइडेड गरेका छन्, कुन निकायलाई के अधिकार प्राप्त हुने भन्ने कुराहरू त कानुनसित रिलेटेड कुनै पनि त्यसमा कानुनी अभिलेखहरू भए, ऐन नियम कानुनका कुराहरू पनि आए। अब कर्मचारी सम्बन्धी अभिलेख त राख्नै पर्यो। हाम्रो 79,543 हाम्रो स्ट्रेन्थ छ अहिले होइन। ती कर्मचारीहरू कहिले रिक्रुट भए, कहिले यिनीहरू सरुवा भए, कहिले बढुवा भए, के पुरस्कारहरू पाए, के नसिहत पायो, विविध कुराहरू सबै तीन पुस्ते भनौँ न हाम्रो कर्मचारी प्रशासनले राख्ने सम्पूर्ण कर्मचारीको विवरण जे सम्बन्धी पनि तालिमदेखि लिएर बढुवा सरुवा ढकुवा सबै कुराहरूमा होइन, यी सबै कुराहरूमा कर्मचारी सम्बन्धी अभिलेखहरू राखिन्छन्। त्यस्तै आपराधिक अभिलेख, क्रिमिनल रेकर्डहरू, जति पनि हाम्रो अपराधी अदालतबाट सजाय पाइसकेका व्यक्तिहरू छन् तिनीहरूको आपराधिक रेकर्ड राखिन्छ। ती आपराधिक रेकर्ड राख्दाखेरि तिनीहरूले पुलिस सर्टिफिकेट पाउँदैनन् भोलि कुनै कार्यको लागि या कुनै जस्तै फौजदारी मुद्दा लागेका सरकारी कामको लागि अयोग्य ठहरिने गरी कुनै पनि ठाउँमा त्यो हुनसक्छ, त्यस्तो डिसिजन भयो भने त्यस्ता व्यक्तिहरू सार्वजनिक पदका लागि अयोग्य हुन्छन् होइन भनौँ न। र अन्य कुनै जस्तै त्यो पटके हो कि बार बार त्यसले अपराध गरेको हो कि सिङ्गल टाइमर हो कि के हो, यी सबै आपराधिक अभिलेखबाट थाहा हुन्छ। यसको पनि क्रिमिनल रेकर्डहरू राखिन्छन् जुन हामी कहाँ अहिले राख्ने गर्दछौँ। त्यस्तै विविध अभिलेखहरू यो जो माथि हामीले भन्यौँ नि अहिले, यो जुन हाम्रो पत्राचार सम्बन्धी, लेखा सम्बन्धी, कानुन सम्बन्धी, कर्मचारी सम्बन्धी, आपराधिक बाहेक अन्य अभिलेखहरू के छन् भने त्यसलाई हामीले विविधमा यसरी अपराधको विभिन्न किसिमले वर्गीकरण चाहिँ आपराधिक के अरे अभिलेखको चाहिँ प्रकृतिको आधारमा अभिलेखलाई पत्राचार सम्बन्धी, कर्मचारी सम्बन्धी, कानुन सम्बन्धी, लेखा सम्बन्धी होइन, अनि विविध गरेर यसरी 5-6 भागमा हामीले बाँड्छौँ। अपराध यो रेकर्ड राख्ने तरिकाहरू चाहिँ फरक फरक तरिकाहरू हुन्छन्। एउटा जस्तै रजिस्टरको रूपमा राख्न सकिएला, ओके, अभिलेख राख्ने तरिकाहरूमा रजिस्टरको रूपमा राखिन्छ, फाइलहरूको रूपमा राखिन्छ, इन्डेक्सिङको रूपमा, कम्प्युटरको रूपमा, डकुमेन्ट्सहरूको रूपमा, माइक्रोफिल्मको रूपमा, अडियो भिजुअलको रूपमा, विभिन्न प्रकारले रेकर्डहरू हामी जुनसुकै भनौँ न माध्यम र तरिकाबाट हामी राख्न सक्छौँ है। सफ्ट कपी, हार्ड कपी, यसमा पनि विभिन्न प्रकारले यसरी चाहिँ अभिलेखहरू चाहिँ राख्ने गरिन्छ। अब हामी नेपाल प्रहरीको कुरो गरौँ। नेपाल प्रहरीमा अभिलेखको व्यवस्थापन कसरी गरिएको छ? यो त हामी अभिलेख के हो, अभिलेख व्यवस्थापन के हो, अभिलेखका उद्देश्यहरू के हुन्, यसका प्रकारहरू के के छन् र नेपाल प्रहरीमा अभिलेखको व्यवस्थापन कसरी गरिएको छ भन्ने कुरो गरौँ। यसमा विभिन्न हाम्रो चाहिँ पहिलो कुरो अहिले हामीले 2075 सालदेखि नेपाल प्रहरी डाटा सेन्टर छ, सेन्ट्रल डाटाबेस छ। अहिले त्यहाँ देशभरि हुने सम्पूर्ण गतिविधिहरूको बारेमा स्पेसली क्रिमिनल रेकर्ड सम्बन्धी लगायत अन्य पनि अहिले हाम्रो सेन्ट्रल डाटाबेसको रूपमा राख्ने भन्ने हाम्रो काम भइरहेको छ। यो चाहिँ अनगोइङ प्रोसेस छ, धेरै डाटाहरू राखिसकेको अवस्था छ। त यसमा विभिन्न प्रकारका रेकर्डहरू नेपाल प्रहरीले राख्ने गर्छ र यो चाहिँ एकदमै व्यवस्थित सिस्टमेटिक हुने गरेका छन् है। पर्सनल ट्रेनिङ, एटेन्डेन्स म्यानेजमेन्ट, अब यी विभिन्न, अब म वान बाई वान भन्छु। एउटा त नेपाल प्रहरीको केन्द्रीय डाटाबेस छ, सेन्ट्रल रूपमा सम्पूर्ण प्रहरीलाई आवश्यक पर्ने डाटाबेसहरूको स्टोरेज गरिएको छ र यो कार्य हुँदै पनि छ, पहिलो। दोस्रो, personal management information system PMIS भन्छ। मेरो पर्सनल हरेक कर्मचारीको तपाईँले मलाई एउटा स्पेसिफिक नम्बर दिइएको छ, कम्प्युटर नम्बर, त्यो नम्बर मैले हानेँ भने म कुन मितिमा भर्ना भएँ, मेरो स्थायी ठेगाना कहाँ हो, अस्थायी कहाँ हो, मेरो नजिकको हकदारहरू को हो, मेरो एजुकेसनल क्वालिफिकेसन के हो, मेरो बढुवा कहिले भयो, मैले कुन कुन तालिमहरू पाएँ, मैले के नसिहत पाएँ, यी सम्पूर्ण कुराहरूको त्यहाँ PMIS भन्छ, इन्डिभिजुअल नम्बर एसाइन गरिएको हुन्छ, पर्सनल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्छ। यसले सम्पूर्ण कुराहरू तपाईँको देखाउँछ। यो हरेक कर्मचारीको राखिएको छ, यो सबै सफ्टवेयरहरू हो। डकुमेन्ट म्यानेजमेन्ट सिस्टम अन्य अब विभिन्न उसमा आआफ्नो कार्यालयले आआफ्नो हिसाबमा, जस्तै हाम्रो अब जस्तै एउटा हाम्रो कुरो गर्नुहुन्छ भने मलाई जस्तै कुनै 7वटा प्रदेशको कुनै लागु औषधको केस हेर्नु पर्यो या फिङ्गरप्रिन्टको हेर्नु पर्यो या डकुमेन्टको हेर्नु पर्यो, एउटा यस्तो सफ्टवेयर हामीले बनाएको छौँ, सर हान्छौँ कुन जिल्लाको, जस्तै भनौँ न 1 नम्बर प्रदेशबाट कतिवटा केस, 1 नम्बर प्रदेशको पनि कुन जिल्लाबाट कुन जिल्लाबाट कति केस, त्यो जिल्लामा पनि त्यो केसको क्याटेगोरी के, गाँजा कति, चरस कति, हेरोइन कति, ब्राउन सुगर कति, कोकेन कति, मर्फिन कति, होइन भनौँ न त्यो फेन्सिडिल कति, ब्युप्रोनर्फिन भन्ने इन्जेक्सन कति, अब त्यो सर तपाईँको सर तपाईँले within very few minute second even minute भनौँ, विदिन मिनट तपाईँले सर हेर्न सक्नुहुन्छ। So this is all about the management होइन, हरेक उसमा सर दिने। अब क्रिमिनल रिकर्डहरूमा नेपाल प्रहरीमा कसरी राखिएको छ, यो CCIS भन्छ, यो त सबै हाम्रो वेबसाइटमा भएका कुरा हुन्, सार्वजनिक कुराहरू हुन् यी है। Crime and criminal information system CCIS भन्छ, crime and criminal information system criminal record. अनि यसलाई चाहिँ फेरि यसरी विभिन्न निकायसित समन्वयदेखि त्यो गर्ने काम पनि यिनीहरूले गर्छन्। Crime criminal sub system, fingerprint record system होइन, केस फाइल म्यानेजमेन्ट सिस्टम। अब जस्तै डिफ्रेन्ट केसहरूको लागि, जस्तै चोरीको लागि तपाईँले हरियो फाइल बनाउनु भयो, डकैतीको लागि निलो बनाउनु भयो होइन, आर्थिक अपराधका लागि अर्को बनाउनु भयो, यो पनि this is the type of management के, केस फाइल म्यानेजमेन्ट। अनि केस फाइल डिजिटाइजेसन, अब अहिले त्यो सफ्ट कपी बनाउने जुन चलन छ तपाईँको, स्पेसली एफआइआरहरू भए, महत्त्वपूर्ण डकुमेन्टहरू भए, त्यस्तै तपाईँको चार्जसिटहरू भए, यिनीहरू चाहिँ अहिले अनिवार्य रूपमा डिजिटाइज हामी गर्ने गर्दछौँ, त्यसलाई सफ्ट कपीको रूपमा राख्ने गर्छौँ है। अनि सफ्ट कपी पनि एक ठाउँमा होइन, विभिन्न ठाउँहरूमा हामी राख्ने गर्छौँ। त्यस्तै अटोमेटेड फिङ्गरप्रिन्ट आइडेन्टिफिकेसन सिस्टम भन्ने छ, त्यसमा हामीले क्रिमिनल रेकर्डहरू राख्ने गर्छौँ अघि फिङ्गरप्रिन्टको हकमा। एटेन्डेन्स हरेक कर्मचारीको अहिले फिङ्गरप्रिन्टिङ सिस्टम हुन्छ, तपाईँ जानुभयो सर फिङ्गरप्रिन्टिङ गर्नुभयो, तपाईँको हाजिरी भयो, तपाईँ 9:58:20 प्रवेश गर्नुभयो कार्यालयमा, त्यो हाजिरी भयो। तपाईँ 5:10 कार्यालयबाट निस्कनुभयो आउने र जाने बेला होइन। अब एटेन्डेन्स फिङ्गरप्रिन्टको हकमा बडो गजब छ, तपाईँले मेरो साइन गर्न सक्नुहुन्न, जबकि हामी जुन हाजिरी रजिस्टरमा गर्थ्यौँ, मैले योग बहादुर पाल, वाइ पाल सर मेरो गरिदिनु नि त, आज म ढिलो आउँछु, यसो हाकिम साहबलाई झुक्क्याउनु पऱ्यो, वाइ गर्छु अनि सरलाई हानिदिनु न भइहाल्छ नि भन्ने हो। फिङ्गरप्रिन्टमा त्यो पाइएन, तपाईँ नभइकन उसले फिङ्गरप्रिन्टै रिकगनाइजै गरेन, एक्सेप्टै गर्दैन। एनिवे लिभ म्यानेज, त्यस्तै बिदामा कति कर्मचारी छन् के छन् भन्ने कुरो, किन प्रहरी अर्गनाइजेसन त आवश्यक परेको बेला तुरुन्तै बोलाउनु पर्ला, यो हुनु पर्ला, कतिजना छन् के छन्, कति छोड्ने भन्ने छ, नर्मली 10% छोड्ने भन्ने हुन्छ, यसको पनि छुट्टीमा कतिजना छन् भन्ने लिभ म्यानेजमेन्ट। त्यस्तै अहिले जति पनि तपाईँको पेमेन्टका कुराहरू छन्, तलब भत्ता रासनका कुरा या तपाईँ टिएडिएमा वा सरकारी कामको सिलसिलामा कतै गएका कुराहरू, यी सबै पेरोल सिस्टमबाट सेलरी एन्ड पेमेन्टको लागि पेरोल सिस्टम बनाएको छ, सफ्टवेयर सिस्टम भन्छ, LMBIS भन्छौँ अहिले हामी सफ्टवेयरमा, कसैलाई थाहा छ? Line ministry budgetary information system भन्छ, एक मिनिस्ट्रीले अर्को मिनिस्ट्रीको भनौँ न त्यसरी हेर्ने गर्दछन्। लोन म्यानेजमेन्ट सिस्टम, प्रहरी कर्मचारीले कल्याणबाट लोन पाउँछन्, कुन व्यक्तिले कति पायो, कति डिपोजिट गर्यो, के गर्यो, टक्क मेरो कम्प्युटर या मेरो इन्डिभिजुअल नम्बर हान्ने बित्तिकै सम्पूर्ण कुराहरू आउँछ। त्यस्तै traffic violation record system software यो सुरुवात गरिएको छ। रोड एक्सिडेन्ट म्यानेजमेन्ट सिस्टम, त्यस्तै कति ठाउँमा के दिनमा के कति भन्ने कुरो जुन हाम्रो रेकर्ड आउँछ, अनि यो अनुसारको हामीले क्राइम प्याटर्न एनालिसिस भन्छौँ होइन, त्यो गर्छौँ। अनि त्यसपछि यसको आधारमा गर्नुपर्ने सुधारहरूका कुरा गर्छौँ। त्यस्तै ई बिडिङ सिस्टम फर प्रोक्योरमेन्टको लागि अब यो सबैले युज गर्छन्। इलेक्ट्रोनिक बिडिङ सिस्टम अहिले हार्ड कपी नै लिएर जानु पर्दैन, कुनै सरसामान किन्नका लागि हेडक्वार्टरले टेन्डर गर्यो भने अहिले अनलाइन, अब यो धेरै पहिलादेखि हो, यो सिस्टम लागू छ। इन्भेन्ट्री म्यानेजमेन्ट सिस्टम, इन्भेन्ट्री भनेको के हो म्यानेजमेन्टको साथीहरू?
इन्भेन्ट्री भनेको
स्टक व्यवस्थापन।
स्रोत
स्टक व्यवस्थापन सर।
के व्यवस्थापन?
मौजदात व्यवस्थापन सर, मौजदात।
ए मौजदात, एक्ज्याक्टली, यस यस यस। नेपाल प्रहरीसित मौजदात भने नबुझ्नु हुने कोही हुनुहुन्छ? मौजदात नेपाल प्रहरीसित के के चिज भयो? थुप्रै छ नि त त्यहाँ त, गाडी पनि छन्, हात हतियार पनि छन्, लजिस्टिक सपोर्ट पनि छ, के अरे हाम्रो सफ्टवेयरमा विभिन्न इन्फर्मेसन्सहरू छन् होइन, गोलीगट्ठा छन्, लत्ता कपडा, यी सबैको नेपाल प्रहरीसित भएका मौज साधन स्रोत के छन् त? त्यहाँ जग्गा पनि छ, बिल्डिङ्सहरू पनि छन्, यी सबैको नेपाल प्रहरीसित भएको सम्पूर्ण साधन स्रोतहरूको लिस्टिङ अहिले हरेक अहिलेको नयाँ सिस्टम अनुसार एउटा कुनै सरकारी कार्यालयको एसेट यति छ भनेर भन्नुपर्ने हुन्छ। यसको एसेट 15 करोडको छ, यसको 16 अरबको छ, यसरी हरेक कार्यालयको अहिले हुन्छ। र यो चाहिँ भए गरेका चिज वस्तुहरूको टोटल लिस्टिङ हो, ताकि हामी कहाँ के कति साधन स्रोत छ भन्ने त्यसले देखाउँछ होइन। अब विकसित यो नेपाल प्रहरीमा यसरी चाहिँ अब जस्तै अहिले इन्टरनेट छ, इन्टरनेटहरू छ, अनि तपाईँको लेस पेपर कन्सेप्टहरू छ, यी सबै हाम्रो चाहिँ यो म्यानेजमेन्ट सिस्टममै जान्छ। पछि हामी रिसोर्स म्यानेजमेन्ट भन्ने पनि इन्सपेक्टरको हकमा पढ्नुपर्छ, त्यसमा पढौँला। यो चाहिँ अहिलेको यो स्कोपले यो हेर्ने। अब विदेशहरूको हकमा त तपाईँको थुप्रै किसिमको यो राख्ने गर्छ है। जस्तै अहिले हाम्रो आइरहेछ नि त अब के कार्डको हकमा, नेसनल आइडेन्टिटी कार्ड, नागरिकताको हकमा राष्ट्रिय परिचय पत्र होइन, त्यसमा अब तपाईँको चिप सहितको सबै कुराहरू, मलाई युनिक नम्बर हुन्छ, मेरो औँला छाप हुन्छ, म चाहिँ नेपाली नागरिक हो भन्ने हुन्छ, त्यसमा म्यानिपुलेसन गर्न पाइएन होइन। अब त्यो चाहिँ अब स्मार्ट कार्डहरूको कुरो आयो नि त हाल आएर। र नेसनल नेटवर्क रेकर्ड सिस्टमहरू उनीहरूले राखेको हुन्छ, हरेक व्यक्तिको आफ्नो डाटाहरू पनि राखेको हुन्छ, कम्प्युटर रेकर्ड सिस्टम हुन्छन्, अटोमेटेड फिङ्गरप्रिन्ट हरेक व्यक्तिको राखिएको हुन्छ धेरै जसो देशहरूमा, कतिपय देशहरूमा। भोलि कुनै नेसनल डिजास्टर भयो, कुनै व्यक्ति फेला परेन, कुनै व्यक्तिलाई आइडेन्टिफाई गर्न गाह्रो भयो भने त्यस्तो अवस्थामा नेसनल डाटाबेस भयो भने त के हुने भयो त फिङ्गरप्रिन्टको, त्यो व्यक्तिको औँला छाप लिने, मृत व्यक्तिको मेरो यो डाटासित भिडाउने, एक मिनटमा भनिदिइहाल्छ, ओ यो औँला छाप त मिस्टर रामबहादुर केसीको, श्यामबहादुरको, हरिबहादुरको, तुरन्तै विदिन मिनट अनआइडेन्टिफाइड डेड बडीलाई त्यसरी इजिली आइडेन्टिफाई। डिएनए प्रोफाइलिङ्सहरू, त्यस्तै डेन्टल रेकर्डहरू, तपाईँ हाम्रो हरेकको दाँतको प्याटर्नहरू फरक छ, इच एन्ड एभ्री इन्डिभिजुअलको युनिक छ। एउटा स्याउ तपाईँ हामीलाई टोक्न दिइयो, त्यो स्याउमा बन्ने जुन दाम छन्, दाँतबाट बन्ने घाउहरू, त्यो चाहिँ हरेकको फरक फरक हुन्छ। जस्तै जेब्रामा हुने जुन छ नि, जेब्रामा त्यो स्ट्रिपहरू, त्यो पनि हरेकको युनिक हुन्छ, कुनै दुईवटा जेब्राको एक आपसमा नो 100% मिल्दैन। त्यस्तै रेटिना, आँखाको हाम्रो जुन रेटिना छ युनिक हुन्छ। अनि फेसियल एक्सप्रेसन, तपाईँ अब डेभलप्ड कन्ट्रिजको एम्बेसिजमा जानुभयो, कोही ट्राई गर्नुभएको छ विदेशको लागि? डेभलप्ड कन्ट्रिजहरूको एम्बेसिजहरूमा तपाईँ जानुभयो भने उसले प्लिज लुक एट मी भन्छ एकचोटि। जस्तो तपाईँ त हेर्दा हेर्नुहुन्छ, कुनै बेला त्यो लिने बेला के उसले त्यो लिने बेला तपाईँ अलिक दायाँ बायाँ हेर्नुभयो भने उसले प्लिज लुक एट मी भन्छ। त्यो हाम्रो फेस धेरै राम्रो भएर, अनुहार राम्रो भएर होइन कि, अब त्यो होला कसैको त्यो बेग्लै कुरो वा छ पनि। त्यो के को लागि हो त भन्दाखेरि तपाईँ हाम्रो आँखाको रेटिना क्याप्चर गर्नका लागि के व्यक्ति यही हो, युनिक छ नि त त्यो। भोलि अब तपाईँले अमेरिकन एम्बेसीबाट भिजा पाउनुभयो, तपाईँको यहाँ you're already finger printed, you the आइरिसको तपाईँको उसले लिइसकेको छ, भिजा पनि दियो। अब तपाईँ अमेरिका जानुभयो, पोइन्ट अफ एन्ट्री तपाईँको न्युयोर्क छ या फिलाडेल्फिया छ वा डिसीमा छ वा क्यालिफोर्निया छ, वेरेभर, पेन्सिल्भेनिया कहाँ छ, तपाईँ जानुभयो। अब त्यहाँ उसले अगेन भन्छ, sir please look at me भन्छ उसले। यदि दायाँ बायाँ तपाईँ हेरिराख्नुभयो र क्याप्चर गर्यो भने it's okay, अलिक दायाँ बायाँ हेर्नुभयो भने उसले भन्छ त्यो क्याप्चर गर्नका लागि। अनि उसले ट्याली गर्छ, फिङ्गरप्रिन्ट हो same person, iris same person, अनि उसले भन्छ yes he is the one who got the visa from US embassy in Kathmandu Nepal, welcome sir भन्छ। अनि कति महिनाको भिजा चाहिने त्यसरी भन्छ। एनिवे, खैर विदेशीहरूमा फेसियल एक्सप्रेसन कुनै पनि दुईवटा व्यक्तिको फेस आपसमा 100% सिमिलर हुँदैन, रेटिना सिमिलर हुँदैन, ड्राइभिङ लाइसेन्सको डाटाबेसहरू, त्यस्तै मोटर भेहिकलको। अब अहिले जस्तै धेरै जसो डेभलप्ड कन्ट्रिजहरूमा पुलिससित त्यो एउटा ह्यान्ड हेल्ड डिटेक्टर हुन्छ, तपाईँले गाडी नो पार्किङमा राख्नुभयो वा गलत ठाउँमा राख्नुभयो, सर उसले स्वाप गर्छ, अनि यो गाडी त यसको रहेछ, यसको टेलिफोन नम्बर यति, यसको सोसल सेक्युरिटी नम्बर यति, अनि तुरन्तै फोन हान्छ, तपाईँ कहाँ हुनुहुन्छ, गाडी यस्तो ठाउँमा राख्नुभयो हटाउनुहोस् या what ever भनौँ, बहुत सिम्पल। अब त्यो टेक्नोलोजीको प्रयोग गऱ्यो भने सहजता आउने हो के, ती कुराहरू चाहिँ हुन्छ। अब मैले अघि भनेको थिएँ नि एउटा यो व्यवस्था के हो त, यो हाम्रो अभिलेख व्यवस्थापन भन्ने कुरो, यो लाइफ साइकल के रेकर्डको तपाईँले हेर्नुभयो भने सिर्जना हुन्छ, क्रिएसन गरिन्छ, सर्वे र यसको युज गरिन्छ, यसलाई भण्डारण गरिन्छ, यसमा आवश्यक पऱ्यो भने फेरबदल गरिन्छ, रियुज गरिन्छ, हस्तान्तरण गरिन्छ वा डिस्पोजल गरिन्छ। यो कुरो चाहिँ life cycle of the record keeping, रिकर्डको creation गरियो, यसको युटिलाइज गरिन्छ, यसलाई स्टोरेज गरिन्छ, फेरि चाहियो भने लिइन्छ, आवश्यक परेन भने यसको डिस्ट्रक्सन गरिन्छ र फेरि अब नयाँ चाहियो भने बन्दै जान्छ। This is called life cycle of the record. यसरी छोटोमा हामीले यो भन्न सकिन्छ। Okay, so this is all about record keeping system भन्ने छ। हाम्रो 7:45 भयो, मलाई अलिकति समय छ, म चाहिँ अगाडि बढ्ने भयो, किनभने यो जाँचको पर्सपेक्टिभबाट र मेरो अलिकति पछि व्यस्तता हुन सक्ने भयो म आफै इन्डिभिजुअल रूपमा, त्यही भावनाले म अलि अगाडि बढेँ। त्यसपछि हामी ल कम्युनिकेसन भन्ने छ, सञ्चार र यसका प्रकार भन्ने छ, या लिडरसिप त्यो भोलिपल्ट पनि म ठिक छ। यो कति भएको छ यसमा हामी हेरौँ। सञ्चार र यो स्लाइड देख्नु भएको छ?
यसलाई यस्तो गर्ने है, यस्तो गर्नु भने
हजुर सर, देखिरहेको छ।
हजुर सर, देखिरहेछ।
Okay okay. अब हाम्रो अर्को विषयवस्तु यो प्रहरी व्यवस्थापनमा पढ्नुपर्ने सञ्चार र यसका प्रकार भनेर भनेको छ। यो जेनरल टपिक हो। त्यसपछि हामी नेपाल प्रहरीको सन्दर्भमा हरेक विषयवस्तुमा हामी यसको युटिलाइज गर्छौँ, प्रयोग गर्छौँ है। जस्तै अभिलेखको बारेमा हामी अभिलेख के हो, त्यसपछि प्रहरीमा कसरी गरिएको छ, स्रोत साधनको व्यवस्थापन यो भने के प्रहरीमा कसरी गरिएको छ, सञ्चार भनेको के, यसका प्रकार के छन् र प्रहरीमा यसको प्रयोग कसरी गरिएको छ, आवश्यकता र महत्त्व, त्यसरी हामी पढ्छौँ। र पहिलोमा आज हामी अब यो सञ्चार र यसका प्रकार। अब फेरि मैले सोधेँ म्यानेजमेन्टको विद्यार्थीहरू वा जोसुकै एनी भोलिन्टियर, के हो त यो? What do you mean by communication?
Sir, exchange of information between two person.
Exchange of information, right, exactly.
Between two person.
To the सटिक answer, to the point answer, होइन? के हो त कम्युनिकेसन भन्यो भने एक पक्षले अर्को पक्षलाई के गर्ने, सूचना
सूचनाको आदान प्रदान।
आदान प्रदान गर्ने है। Okay, that's good. अब हामी पढौँ, त्यही कुराहरू हुन्, कुनै नयाँ कुराहरू छैनन्, हामी we all know यसको बारेमा। कम्युनिकेसन यो जुन शब्द छ नि अङ्ग्रेजी भाषाको कम्युनिकेसन, यो अगेन ल्याटिन भाषाबाट आएको कम्युनिस्ट। हेर्नुहोस् त, कम्युनिकेसन भन्ने शब्द ल्याटिन भाषाबाट, किनभने यो लिटरल मिनिङमा जानुभयो भने शाब्दिक हुन्छ, त्यो गहराइमा पुगिन्छ कि इसेन्स आउँछ भन्छ नि, त्यसको फ्लेभर आउँछ कि फ्लेभर। जस्तै कुनै सुप बनाउनु भयो, त्यो सुप के को हो भन्ने कुरो त त्यसको फ्लेभर आउँछ नि त, मसला राखिदियो वा के राखिदियो। त वर्डहरूमा पनि यही हुन्छ कि वर्डको मिनिङ तपाईँ गहराइमा जानुभयो, लिटरल मिनिङमा जानुभयो भने यसले चाहिँ के गर्छ भन्दाखेरि त्यसको शाब्दिक अर्थ, त्यसको इसेन्स दिन्छ कि। कम्युनिकेसन भन्ने अङ्ग्रेजी भाषाको शब्द ल्याटिन भाषाको कम्युनिस्ट भन्ने शब्दबाट आएको हो। यसको मिनिङ के हुन्छ भन्दाखेरि वक्ता र श्रोता वा प्रेषक र प्रापकको बिचमा सम्बन्ध स्थापित गर्ने। हेर्नुहोस् है, वक्ता र श्रोता एउटा डेलिभरी गर्ने छ, अर्को चाहिँ लिसनर छ, अर्को चाहिँ प्रेषक र प्रापक, सेन्डर र रिसिभर, यिनीहरूको बिचमा सम्बन्ध स्थापित गर्नु भन्ने हुन्छ। कम्युनिस्टको मिन्स के हो भन्दाखेरि वक्ता र श्रोता वा प्रापक र प्रेषक र प्रापकको बिचमा सम्बन्ध स्थापित गर्नु भन्ने बुझिन्छ। त अब मैले सानो ब्याकग्राउन्ड भन्ने हो। अब कुनै पनि सूचनाको आदान प्रदान गर्नु सञ्चार हो, बहुत छोटोमा simply that is the exchange of ideas, होइन ideas, simply that is the communication. अनि यो चाहिँ दुईतर्फी, सामान्यतया दुईतर्फी गतिशील प्रक्रिया हो। अब कहिलेकाहीँ हो तपाईँहरू एक्टिभ लिसनर हुनुहुन्छ, म चाहिँ बोलिरहेको छु, म डेलिभरी गरिरहेको छु भने कहिलेकाहीँ अब यस्तोमा एकतर्फी पनि होला, तर नर्मली अगेन एकतर्फी त के का लागि भन्दाखेरि मैले भनेको कुरो बुझ्नुभयो बुझ्नु भएन या यी सम्पूर्ण कुराहरूको लागि कुनै न कुनै रूपमा हामी टु वे त आउनै पर्छ। र यो दुईतर्फी गतिशील प्रक्रिया हो। यो सन्देश दिने र प्राप्त गर्ने यहाँ हुन्छन्, किनभने एकलौटी रूपमा त्यत्तिकै बोल्यो भने त बोलाएको भन्छ नि मान्छेले, होइन र? एक्लै त बोल्दैन, किनभने त्यसको रिप्लाई गर्ने त कोही हुनु पर्यो र त्यो मैले के का लागि कसका लागि भन्दैछु भन्ने त हुनु पर्यो। त हामी सञ्चारको हकमा के भन्छौँ, कम्युनिकेसनको हकमा के भन्छौँ भने यसको बडो गजब छ शब्दहरू यसमा। सही सञ्चार तपाईँको सम्प्रेषण भएन भने दुर्घटना हुन सक्छ, होइन? गलत सञ्चार सम्प्रेषण गर्नुभन्दा नगर्नु राम्रो मानिन्छ। तपाईँका सूचना त छ तर त्यो मिस्टेक छ, गलत छ भने त्यो सम्प्रेषणै नगर्नुहोस्, मलाई थाहा छैन भन्नुहोस्, त्यो बेटर मानिन्छ कि। अझै प्रहरीको हकमा त त्यो एकदमै आवश्यक छ। तपाईँ एउटा फिल्डमा खटिनु भएको छ, सोसल अनरेस्टको बेलामा, एउटा बन्द हडताल चक्काजामको बेलामा त्यहाँ एकदम स्थिति तपाईँको राइटमा कन्ट्रोल के अरे चेन्ज भयो एउटा भिड होइन भने त्यो अवस्थामा तपाईँले प्रोपर त्यहाँ कम्युनिकेसन नगर्दाखेरि ठुलो दुर्घटना हुनसक्छ। एउटा खालि मैले एउटा सिम्पल भनौँ है, अहिले ठोक भन्नुभयो मानौँ एउटा, ल के ठोक, गोली ठोक भने हो कि डन्डा ठोक भने हो कि के हो के हो? अब यो मिनिङ के तपाईँ मैले पो बुझेँ त, ए ल पहिलो स्टेजमा त लाठी चार्ज नै हुन्छ भन्ने, तर त्यो जरुरी छैन नि त त्यो अवस्था परिस्थितिमा होइन। होइन धेरै भोइलेन्ट भयो गोली नै हान भने हो के हो भन्ने होला। एउटा कुरा प्रोपर कम्युनिकेसन हुनुपर्छ, त्यो एम्बिगुअस हुनुहुन्न, त्यो क्लियर हुनुपर्छ, लाउड एन्ड क्लियर हुनुपर्छ, एम्बिगुअस हुनुहुन्न। एम्बिगुअस भने दुई अर्थ लाग्ने हुनुहुन्न होइन, स्पष्ट हुनुपर्छ, दोहोरो अर्थ लाग्ने हुनै भएन, गलत सञ्चारको सम्प्रेषण गर्नै हुन्न भन्ने। अब व्यवस्थापनको त आजभोलि यो एकदम इसेन्सियल एलिमेन्टको रूपमा छ, त्यही भएर अहिले म रिसोर्समा आउँछु। अहिले रिसोर्स भनेको 4M + I भनेर भन्छ। इन्फर्मेसनलाई छुट्टै एउटा अहिलेको साधन स्रोतको रूपमा राखिएको छ। यो व्यवस्थापनको आधारभूत तत्त्व हो, यो नभई त हुनै सक्दैन। अहिले तपाईँले आफ्नो उद्देश्य प्राप्त गर्न सक्नुहुन्न जबसम्म यो तपाईँले युज गर्नुहुन्न। र आज बिना दैनिकी हामी के अरे चल्न सक्दैन भन्ने। अब हामी परिभाषामा जाउँ। यो मैले के ब्याकग्राउन्ड मात्रै भने तपाईँहरूलाई के हो त, what is communication? सानो राख्नु होला, कम्युनिकेसन ल्याटिन वर्डबाट आएको भने प्रेषक र प्रापकको बिच सम्बन्ध स्थापित गर्ने, कम्युनिस्ट भन्ने शब्दबाट आएको। दुई वा दुईभन्दा बढी व्यक्तिहरू वा पक्षहरू बिच सूचना, भावना, विचार, धारणा, ज्ञान, सिप, सन्देश, whatever होइन, कम्युनिकेसन। कुनै पनि दुई वा दुईभन्दा बढी व्यक्ति वा पक्षहरूको बिच सूचना, भावना, विचार एक पक्षबाट अर्को पक्षसम्म पुर्याउने प्रक्रियालाई सञ्चार भनिन्छ। Communication is the process of exchanging ideas, thoughts, emotions, feelings, message and information between sources and receiver. Source and receiver, sorry. Source जसबाट आएको, प्रेषक र रिसिभर प्रापक, यिनीहरूको बिचमा एक्सचेन्ज अफ के हो त, दुई वा दुईभन्दा बढी पक्षहरूको बिच आदान प्रदान हुने कुनै पनि प्रकारको सूचना, त्यसलाई हामी कम्युनिकेसन भन्ने भयो। अब विद्वानहरूले दिएका छन् Williams, the process of creating, transmitting, receiving, interpreting message between source and receiver भनेर। न्युमेन र चार्ल्स समरका अनुसार उनले के भन्यो भने दुई वा दुईभन्दा बढी व्यक्तिहरूको बिच हुने तथ्य, विचार, धारणा र सूचना र भावनाको आदान प्रदान हुनुलाई सञ्चार भनिन्छ। के भन्यो भने communication means an exchange of facts, ideas, opinions, informations and emotions between two or more persons भनेर यसरी भन्नुभएको छ। दुई वा दुईभन्दा बढी व्यक्तिहरू वा पक्षहरूको बिचमा हुने कुनै पनि जुन भावना, विचार, ज्ञान, धारणा, सिप इत्यादि एक पक्षबाट अर्को पक्षसम्म पुर्याउने प्रक्रियालाई हामी के भन्छौँ त, सञ्चार भनेर भन्छौँ। परिभाषा विभिन्न प्रकारको छ। के हुन्छ त सञ्चार? एक्चुअली यो प्रक्रियामा के हुन्छ, सानो एउटा हामी बुझौँ। हेर्नुहोस् त यो के हुँदो रहेछ त, तपाईँसित सूचना हुन्छ, तपाईँ अब सूचना भएपछि सूचना प्रेषक हुन्छ। जस्तै म छु, मसित सूचना छ, त्यो सूचना प्रेषक गर्ने सेन्डर म भएँ, अनि यसलाई हामी के भन्छौँ त, सेन्डर भएपछि साङ्केतिक रूप भन्छौँ, इन्कोडिङ भन्छौँ। अनि माध्यम हुन्छ त्यो। अब जस्तै अहिले मबाट तपाईँका भर्चुअल माध्यमबाट नेटवर्किङ इन्टरनेटबाट पुगिरहेको छ होइन। तपाईँ मेरो नजिकमा हुनुहुन्छ भने हावा चाहिँ त्यहाँ के छ, माध्यम छ, हावाको माध्यमबाट तपाईँले सुनिराख्नु भएको छ। अनि त्यो सन्देश के हुन्छ, मैले भनेको जुन साङ्केतिक रूप छ त्यो रूपान्तरण हुन्छ, सन्देश प्रापक कहाँ पुग्छ र सन्देश प्रापकले पुगिसकेपछि उसले त्यसलाई पृष्ठपोषणको रूपमा तपाईँलाई रिप्लाई गर्छ, उसले बुझ्छ, लिन्छ वा तपाईँलाई त्यसको रिप्लाई गर्छ। र के हुन्छ, जस्तै एउटा सिम्पल टेलिफोनको कुरो गरौँ है त। मैले तपाईँलाई टेलिफोनमा कुरो गर्दा म कहाँ मेसेज हुन्छ, म प्रेषक भएँ, अनि म कहाँ के छ त, भोइस के छ, भोइस एनर्जी छ। हेर्नुहोस् यो भोइस एनर्जी है, यो भोइस एनर्जी चाहिँ इलेक्ट्रिकल एनर्जीमा के भयो, चेन्ज भयो। अनि तपाईँ कहाँ जुन माध्यम तपाईँ कहाँ पुग्यो इलेक्ट्रिकल एनर्जी, उसमा electrical energy again convert into the sound energy, हेर्नुहोस् है। अनि then only you receive it. So that is the transformation of energy from one form to another form. बिचमा यो माध्यम चाहिन्छ, मेसेज हुन्छ, सेन्डर हुन्छ, त्यो मेसेज इन्कोडिङ हुन्छ, मेसेज च्यानल हुन्छ, सन्देशको माध्यम हुन्छ, मिडियम हुन्छ, त्यसलाई डिकोडिङ भन्छ। मेसेज हुन्छ, रिसिभर हुन्छ, मेसेज रिसिभर हुन्छ, फिडब्याक पाउँछ। र बिचमा नोइज भन्ने पनि आउँछ, कहिलेकाहीँ इन्टरप्सन हुन्छ नि बिचबिचमा, हो यो कुरो। ल यो सेन्डर यो हेरिराख्नु भएको छ है, सेन्डर then मेरो मेसेज इन्कोडिङ हुन्छ, होइन, जसलाई हामीले नेपालीमा के भन्यौँ? साङ्केतिक रूप। अनि सेन्डर इन्कोडिङ, त्यसपछि मेसेज च्यानल हुन्छ, मिडियम हुन्छ, त्यसलाई डिकोडिङ गरिन्छ अनि रिसिभर कहाँ पुग्छ। अनि यसमा इन्टरप्सन पनि हुन्छ कहिलेकाहीँ, होइन, नोइज। त यो चाहिँ कम्युनिकेसन प्रोसेस हुन्छ। ओके, आजलाई हामी यति गरौँ, 7:55 भएको अवस्था छ। भोलि हामी कम्युनिकेसनका प्रकार भन्छ। अब हेर्नुहोस् है, कम्युनिकेसनलाई विभिन्न प्रकारले वर्गीकरण गरेको छ। हाम्रो कोर्स कन्टेन्ट र हाम्रो स्कोप अनुसार हामीले सञ्चारलाई चार भागमा बाँडेका छौँ। औपचारिक सञ्चार, अनौपचारिक सञ्चार, अन्तर्व्यक्ति सञ्चार र सङ्गठनात्मक सञ्चार। यो चारवटा प्रकारको बारेमा हामी भोलि छलफल गर्नेछौँ। आज हाम्रो समय 7:55 भएको अवस्था छ, योभन्दा हामी अगाडि बढ्दैनौँ। आज हामी यति गरौँ। ओके, अब अहिलेसम्म यहाँहरूलाई कुनै सानो केही डाउट या त्यस्तो मैले छोटोमा 1-2 मिनटमा सघाउनु पर्ने विषयवस्तुसँग सम्बन्धित केही छ भने you please go ahead, म तयार छु।
छैन सर।
ओके, सो हामी सँगसँगै छौँ होइन त? We all are together होइन, इजन्ट it?
हजुर सर। Yes sir.
ठिक छ, ओके। बुझिराख्नु भएको छ कि छैन मैले भनेको कुराहरू?
बुझिरहेको छ सर।
ओके, मैले त्यही त कुनै धेरै ठुलो पहाड वा धेरै हाइटेक कुरो वा चन्द्रमामै जाने कुरो त गरेको छैन, विषयवस्तुकै कुरो हो र यसलाई सकेसम्म सिम्पल रूपमा प्रस्तुत गरौँ भन्ने मेरो चाहना हो।
ब्याट्री सिद्धेर हो, यिनको डेट केही पनि देखाउँदैन। ब्याट्री सिद्धेर होला के।
मलाई लाग्छ तपाईँहरू you all तपाईँहरूलाई कम्फर्टेबल भएको हुनुपर्छ।
ए आज 30 गते हो त? यो महिना 30 हो र 1 गते होला नि आज।
र मैले अगेन भन्छु, if you are having any doubt in between, you please just interrupt me.
आज 30 गते होइन, आज 30 गते रहेछ, मसन्त रहेछ।
I will try my level best to solve your queries. ल, आज हामी यति भन्दै आजको सेसनबाट म अन्त हुने चाहन्छु। गुप्त सर, राजेन सर, आज केही।